नमस्कार साथीहरू, नेप्सेको डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो दिन मङ्गलबार, तर आज चाहिँ हामी डेली अपडेट भन्दा पनि आइतबार सोमबार के कस्तो सिनेरियो भयो र अहिलेको बजारको सेन्टिमेन्ट, अहिलेको राजनीतिक घटनाक्रम हेर्दै गर्दाखेरि हामीले स्ट्राटेजी के लिन सकिन्छ त्यसको बारेमा सामान्य केही एउटा समरी चाहिँ आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। मैले बिहानको अपडेटमा तपाईँहरूलाई एउटा समरी चाहिँ आजदेखि र भोलिदेखि चाहिँ रेगुलर अपडेट लिएर आउँछु भनेको थिएँ। त्यो रिजनले गर्दा पनि म भिडियो बनाइरहेको छु। र अस्ति अस्ति भिडियो नआउनुको रिजन भनेको चाहिँ म अलिकति अलि होइन सिरियस नै बिरामी भएको अवस्था थिएँ, जसले गर्दाखेरि म बेड रेस्टमा थिएँ र आज अलिकति ठिक भएको छ। So I am making video. र ठिक छ, अब हामी एकचोटि सर समरीतर्फ गइहालौँ। विशेष गरी अघिल्लो कारोबार दिन हेर्ने हो भने ठिकठाक नै भोल्युम छ। अब हामी डिटेलमा एकदमै डेप्थतिर गएनौँ है त। रवि बालेनको सहकार्यपछि बजार अलिकति सकारात्मक भएको अवस्था थियो, तर अब न्युजको इफेक्टले स्पेसिफिक होइन एउटा रिजनले गर्दाखेरि मार्केट इन्क्रिज हुन्छ भने चाहिँ एउटा, अथवा विशेष गरी न्युजले गर्दाखेरि मार्केटमा स्पाइक अथवा गिरावट देखिन्छ भने त्यो टिक्ने सम्भावना एकदमै कम देखिन्छ, जुन हामीले योभन्दा अगाडिका वृद्धि, योभन्दा अगाडिका गिरावटहरूमा पनि पटक पटक देखिसकेका छौँ। सो हिजो चाहिँ अलिकति फल भयो होइन अस्तिको वृद्धिपछि, तर फेरि अहिलेको नयाँ अपडेट भनेको चाहिँ कुलमानजी पनि होइन जोइन हुनु भइसक्नु भएको अवस्था छ, जसले गर्दाखेरि अझै केही पोजिटिभिटी ल्याउन सक्ला भन्ने हो भोलिको दिनमा। त्यसले चाहिँ अझै एउटा पोजिटिभिटी, किनभने ग्रुप जति ठुलो हुँदै गयो त्यति त लगानीकर्ताको कन्फिडेन्स पनि त इन्क्रिज हुने हो, त्यो हिसाबले हेर्न पर्यो होइन। अब अरू पनि विभिन्न पात्रहरूको चाहिँ अब राष्ट्रसभामा इन्ट्री होइन, त्यो खालको न्युजहरू पनि आइरहेको छन्, जसले गर्दाखेरि लगानीकर्ताको कन्फिडेन्सलाई स्लाइटली बुस्ट गर्न सक्छ। तर अहिले नै त्यसले गर्दा नै मार्केटमा स्पाइक आउने, 3000 क्रस गर्ने, 2800सम्म पुग्ने त्यो खालको सिनेरियो चाहिँ म देख्दिनँ है। क्लियरली भन्नुपर्दाखेरि भोलि पनि स्पाइक हुन्छ भने बढीमा 2660तिर हामीले अलिकति हेर्न पर्ने, ख्याल गर्न पर्ने, रोकिन पर्ने, सेलिङको लागि विशेष ध्यान दिन पर्ने सिनेरियो आउन सक्छ है। मेरो विचारमा पोजिटिभ हुन पर्ने हो स्लाइटली, तर हुन्छ भने पनि सेलिङको लागि हेर्न पर्ने देखिन्छ तत्कालको लागि, तत्कालको अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि है त। किनभने अहिले बजार राजनीतिक माहौलमा चल्दैछ, त्यो हिसाबले हेर्न पर्यो। सबभन्दा मुख्य कुरा अहिलेको त यही नै हो। र भोल्युम पनि हेर्ने हो भने एभरेजमा जुन तरिकाको भोल्युम चलिरहेको थियो, यो राजनीतिक उतार चढावपछिको भोल्युम अलिकति स्पाइक छ र ठिकै छ भनौँ अहिलेको लागि। अब यसलाई हामीले अब यो भोल्युम रिसेन्टलाई इग्नोर नै गरेर अगाडि बढ्ने हो भने चाहिँ हामी एकदमै कम नै भोल्युममा रहेको अवस्था हो होइन। 2.5 अर्ब 3.5 अर्बमै झरेको अवस्था, 3 अर्बतिरै कारोबार झरिसकेको अवस्था थियो। त्यो हिसाबले चाहिँ मेरो विचारमा होइन तत्कालको लागि सेलिङको स्ट्राटेजी स्पाइकमा म 2650तिरको एरियामा सेल गर्छु भन्ने स्ट्राटेजी बेस्ट हुन सक्छ जस्तो लाग्छ है। प्राइस सेक्सनलाई रिसेन्टली हेर्ने हो भने रेसिस्टेन्स पनि नजिकै छ, जुन यो रिसेन्ट ट्रेन्ड लाइन छ होइन, रिटेस्ट यो ट्रेन्ड लाइन जुन ब्रेकडाउन गयो रिटेस्ट गरेर असफल भएर होइन तलतिर झरेको पोइन्ट। सो अहिलेको स्पाइकमा पनि अराउन्ड यही 2660कै पोइन्ट नै एउटा पिओसी देखिन्छ। सो यहाँ पनि अलिकति हामी ख्याल गर्नुपर्ने देखियो। अब रिसेन्ट यो जुन एउटा डाउन ट्रेन्ड च्यानल थियो त्यो त अस्ति ब्रेकआउट भएको छ, तर रिसेन्टको फल अब भोलिको बजार त बाँकी नै छ होइन, कुलमान पछिको बजारको रियाक्सन हेर्न बाँकी छ। तर यदि भोलि फल हुन्छ, यदि इन्क्रिज भएन भने 2600तिरको एरियालाई चाहिँ हामीले अलिकति हेर्न सकिन्छ। एउटा त साइकोलोजिकल एउटा सपोर्टको लेभल पनि भयो, अर्को यो च्यानलको माथिल्लो रेन्ज पनि हो। सो बाउन्स आउन सक्ने पोसिबिलिटी हाई हुन्छ, यसमा पनि अलिकति ख्याल गर्नुपर्ने देखियो। अब चाहिँ टेक्निकल्ली के छ त हेर्ने भने हाइकेनेसीबाट बाई सिग्नल आएको छ, म चाहिँ अलिकति वेट नै गरौँ भन्छु म, किनभने यो न्युज स्पेसिफिक बाई सिग्नल भनेर बुझ्छु। अब लिङ्गर ब्यान्ड हेर्ने भने पनि ठिक छ, ब्रेकआउट त दियो, तर अहिले वेट नै गर्नुपर्ने हो, एक दुई कारोबार दिन हेरौँ पर्खौँ भन्छु म, सर्ट टर्मको लागि हो होइन, एग्रेसिभली ट्रेडिङको लागि हो भने पनि अस्ति किनेका छौँ सेलिङको लागि, होइन भने बाइङको लागि त वेट नै भन्ने खालको चाहिँ मेरो स्ट्राटेजी तत्कालको लागि। त्यसै गरी एकचोटि मुभिङ एभरेजबाट पनि हेर्ने हो भने हामी ठिक छ, ल मुभिङ एभरेज 9 डेजभन्दा हामी माथि छौँ, ठिकै छ, 9 डेजलाई हामीले सकारात्मक मान्न सकियो। र 5 डेजमा हेर्ने हो भने चाहिँ होइन अराउन्ड यही भोलिको दिनमा यही 2600तिरको एरियालाई नै बलियो सपोर्ट मान्न पर्ने सिनेरियो देखिन्छ। न्युज स्पेसिफिकमा चाहिँ हामीले टेक्निकललाई त्यस्तो धेरै होइन प्रायोरिटाइज चाहिँ गर्नु हुँदैन है, यो कुरा पनि ख्याल गर्नु पऱ्यो। ठिक छ, टेक्निकल्ली बाई सिग्नल आएको छ, टेक्निकल हेरेर म अगाडि बढ्छु, एउटा स्ट्राटेजी बनाउन सकियो, तर त्यो टेक्निकल इन्डिकेटरको त्यो वेटेज भन्दा पनि न्युज स्पेसिफिक वेटेज होइन, यो इन्स्ट्यान्ट जुन स्पाइक हुन्छ नि हाम्रो इमोसनल स्पाइक, त्यसलाई चाहिँ बढी प्रायोरिटाइज गर्नुपर्ने हुन्छ र अहिलेको बेला त्यही छ। त्यो हिसाबले होइन यो ठिक छ, एमएबाट बाई सिग्नल आएको छ, हामीले जुन ब्रह्मास्त्र पनि भन्छौँ एमए हाइकेनेसीलाई होइन, यसबाट ठिक छ, सकारात्मक इन्डिकेसन त छ, तर होइन यसलाई नै आधार मानेर अगाडि बढिहाल्ने सिनेरियो चाहिँ मैले देख्दिनँ। फेरि अब के बजार यस्तो पोजिटिभ हुँदा पनि होइन, किनभने 2 दिन मात्रै भने योभन्दा अगाडिको दुई कारोबार दिनदेखि नै बजार अलिअलि सकारात्मक हुने प्रयास त गर्दै थियो।
किन नेगेटिभ त भन्दा यो प्रयासमा शक्ति थिएन नि त, प्रयासमा शक्ति थिएन र पछि जुन स्पाइक आयो त्यसमा मात्रै भोल्युम बढी छ र गिरावट हुँदा पनि भोल्युम एग्रेसिभ नै छ, त्यस्तो अलिकति ड्राई भोल्युम छैन भनेपछि एक दुई कारोबार दिन चाहिँ अझै हेर्ने कि भन्ने खालको सिनेरियो मात्रै हो है। विशेष गरी यो हप्ता चाहिँ भनेको बुधबार बिहिबार दुई कारोबार दिन चाहिँ हेर्न जरुरी देखिन्छ है मेरो विचारले चाहिँ। अब ठिक छ, भोलि बजारले फरक खालको केही रियाक्सन दिन्छ भने भोलि होइन 4 बजीतिरको भिडियोमा हामी चर्चा त गरि नै हाल्छौँ। ल अब अरू त्यस्तो टेक्निकल्ली हेर्न मलाई त्यस्तो इम्पोर्टेन्ट जस्तो चाहिँ लागेन तत्कालको लागि। एडी हेर्ने भने स्लाइटली केही डिस्ट्रिब्युसन देखिन्छ, ठिकै छ होइन, अहिलेको लागि ठिकै छ नै भनौँ, एकुमुलेसनकै इन्डिकेसन देखिन्छ होइन मिड टर्म फेजबाट हेर्ने हो भने त। र एकचोटि हामी आज चाहिँ विकलीमा जाउँ है त, के छ के भइरहेछ त विकली डाटामा हेर्ने हो भने चाहिँ ठिक छ, सर्ट टर्म च्यानल ब्रेकआउट हो होइन, विशेष गरी त्यही अस्तिकै प्रभाव हो यो पनि। विकलीमा चाहिँ हामी ठिकठाक नै देखिन्छ। मेन रेसिस्टेन्स भनेको 2660 नै हो है विकलीमा पनि, यत्रो बलियो रेन्ज हो जुन एउटा भनेको 2570देखि 2630 40 60 होइन, यो चर्चा त हामीले धेरै पहिलादेखि गर्ने रहेको हो। सो त्यही स्ट्राटेजीमा स्टिक हुँदा पनि राम्रै हो, त्यो हिसाबले हामीले बुझ्न पर्यो। ल अब अरू इन्डिकेटर त त्यस्तो नेसेसरी चाहिँ मलाई लाग्दैन। एक्चुअली एमएसिडी चाहिँ हेरिहालौँ है त, मोमेन्टम के छ त तत्कालको हेर्ने हो भने अहिलेसम्म त्यस्तो ग्रिन बनिसकेको अवस्था देखिँदैन। यत्रो ठुलो ग्रिन क्यान्डल बन्यो लगभग होइन 50 45 46 अङ्कले वृद्धि भएको थियो यहाँनिर होइन, लगभग 47.55 अङ्कले, तर ग्रिन क्यान्डल फर्मेसन हुन सकेन। ठिकै छ, लाइट रेड क्यान्डल फर्मेसन भयो हिस्टोग्राममा होइन, स्वाट्टै गिरावट भएको छ हिस्टोग्राममा क्यान्डल, तर क्रसओभर आइसकेका थिएन यो दिन, तर अघिल्लो कारोबार दिन चाहिँ क्रसओभर लगभग क्रसओभर ठ्याक्कै टच चाहिँ भएको छ हिस्टोग्राममा, ग्रिन क्यान्डल फर्मेसन भयो यसरी मात्रै यहाँनिर है फर्मेसन भएको छ है, फर्मेसन भयो भनेर बुझौँ। तर यसलाई नै हामीले इन्टायरली बाई सिग्नल मान्न सकिने अवस्था चाहिँ मैले देखिनँ तत्कालको लागि हेर्ने हो भने। एमएसिडीबाट पनि वेट एन्ड वाचको इन्डिकेसन भनेर प्रष्ट रूपमा हामीले देख्न सकियो। ठिकै छ, टेक्निकल्ली यति नै हेऱ्यौँ आजको लागि एउटा समरीमा, किनभने धेरै इम्पोर्टेन्ट छैन टेक्निकल तत्कालको सिनेरियो हेर्दै गर्दा। र एआईबाट यी स्टकमा चाहिँ केही बाई सिग्नल आएको रहेछ, हजुरले पज गरेर हेर्न सक्नुहुन्छ। र सेलिङमा पनि होइन केही स्टकहरू छन्, यहाँ स्ट्राटेजी बनाउन अलिकति हेल्प हुने भयो। अरू त ठिकै छ। ल एकचोटि हामी सेक्टरतर्फ चाहिँ गइहालौँ, के छ सेक्टरको अवस्था। सेक्टर हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क अलिकति पोजिटिभ छ, म्युचुअल फन्ड हल्का पोजिटिभ भयो, अरू सबै सेक्टर नेगेटिभ छन्। त्यसमा पनि अदर सेक्टर भयो लाइफ इन्सुरेन्स, हाइड्रो पावर, त्यसै गरी हाम्रो कमर्सियल ब्याङ्क चाहिँ अलिकति गिरावट कम्पेरिटिभली अलिकति बढी गिरावट भएको देखिन्छ भने अरू लगभग नेप्सेको एभरेज हाराहारीभन्दा अलिकति कम नै गिरावट भएको हामीले देख्न सक्छौँ। अब वृद्धि हुने सेक्टरमध्येको डेभलपमेन्ट ब्याङ्कतर्फ हामी एकचोटि गइहालौँ है त, के छ त अवस्था। डेभलपमेन्टको अवस्था हेर्ने हो भने त ठिक छ, बलियो रेसिस्टेन्समा सेलिङको लागि हेर्नुपर्ने, भोलि पनि अलिकति वृद्धि हुन्छ भने स्पाइक भनेको सेलिङ अपर्च्युनिटी भनेर बुझ्नुपर्ने देखिन्छ। किन त भन्दा एउटा बलियो पिओसीको रेन्ज पनि भयो, अर्को यो ट्रेन लाइनको ठ्याक्कै रेसिस्टेन्सको एरियामा पनि छ। अब यो त यस्तो बलियो पिओसी मेन भनेको 5500तिर त पिओसीकै रेन्ज छ है, पोइन्ट अफ कन्फ्लुएन्स पनि हामीले जुन भन्छौँ, पटक पटक लिक्विडिटी स्विप भएको एरिया, अस्ति भर्खर पनि यहाँनिर विक नै फर्मेसन भएको छ होइन, रिसेन्टली पनि यहाँ मात्रै भनेपछि त डेभलपमेन्टलाई सेलिङको लागि हेर्न पर्ने, ब्रेकआउट दिन्छ भने मात्रै इन्ट्रीको लागि अगाडि बढ्ने खालको देखिन्छ। अब कमर्सियल ब्याङ्क रेसिस्टेन्सबाट रिजेक्सन हो, यस्तो बेलामा हामीले सेलिङको लागि नै हेर्छौँ, सो सेलिङको लागि नै बढी ख्याल गर्नुपर्ने देखियो कमर्सियल ब्याङ्कलाई चाहिँ। र एकचोटि हाइड्रोतर्फ पनि हामी गइहालौँ। हाइड्रोमा हेर्ने हो भने चाहिँ ठ्याक्कै यो मेन रिजनबाट ब्रेकडाउन भयो, होरिजेन्टल सपोर्टबाट स्पाइक, तर अघिल्लो हाई ब्रेक दिन सकेन भनेपछि टार्गेट भनेको लगभग 3290तिर के हुन्छ, स्पाइक आउँछ भने र अराउन्ड 3370को एरियालाई ब्रेकआउट दिन्छ भने चाहिँ 3411सम्म हामीले अपर्च्युनिटी देख्न सकिन्छ हाइड्रोमा पनि। त्यो हिसाबले चाहिँ हजुरले हेर्दा बेटर हुन्छ है, हाइड्रोलाई पनि मैले त्यही नै भन्छु। अरू त ठिकै छ भनौँ, अरू त ठिकै छ, वेट एन्ड वाचकै सिनेरियो हो, एग्रेसिभली अगाडि बढिहाल्ने खालको तत्कालको सिनेरियो चाहिँ मैले देखिनँ। एक्चुअली लाइफ इन्सुरेन्सतर्फ पनि हामी गइहालौँ, के छ त इन्सुरेन्सको अवस्था। र इन्सुरेन्समा हेर्ने हो भने च्यानल ब्रेकडाउन, रिटेस्ट फेल तलतिर झरेको छ, लिक्विडिटी लिन सकेन होरिजेन्टल सपोर्टमा र अघिल्लो होरिजेन्टल सपोर्ट लिएको एरियाबाटै फेरि पनि लिक्विडिटी स्विप भनिसकेपछि अबको टार्गेट भनेको 12,600को प्रष्ट रूपमा देखियो है। लाइफ इन्सुरेन्समा चाहिँ सर्ट टर्म एग्रेसिभ इन्ट्री गर्न रिस्की छ, यो चाहिँ प्रष्ट देखियो। भोल्युम पनि राम्रो छैन, कम्पेरिटिभली अरू सेक्टरलाई हामीले हेर्न सकिन्छ। एआई इन्डिकेसनबाट पनि हेर्ने हो भने अहिलेको सेल सिग्नल नै जारी छ जुन यहाँनिर आएको थियो है त। ल त्यसो भए हामी एकचोटि कमेन्टतर्फ जाउँ, तर मेरो विचारमा आज हामी स्टकतर्फ चाहिँ नजाउँ होइन। हिजो आज किन भिडियो पोस्ट हुन छोड्यो भनेर भन्नुभएको रहेछ होइन, अलिकति बिरामी थिएँ त्यो कारणले हो। भोलिदेखि चाहिँ आउँछ लगातार नै। र आज हामी स्टकतर्फ चाहिँ गएनौँ किनभने 3-4 दिन अगाडिको होइन अब कमेन्टलाई आज हामीले अब भन्दा पनि आजको भिडियोमा अथवा भोलि चाहिँ हामी मजाले चर्चा गर्नेछौँ। आजको भिडियोलाई चाहिँ लगभग यति नै गरौँ। अब भोलि 4 बजीतिर हामी फेरि भेटिहाल्छौँ। धन्यवाद।